नमस्ते, हामीले भागवत गीताको अध्याय 2 सकिसकेका छौँ। आजबाट हामीले अध्याय 3 पढ्नेछौँ। अध्याय 3 को नाम छ कर्मयोग। अब पढ्न सुरु गरौँ। श्रीकृष्ण भन्नुहुन्छ, भगवानलाई प्राप्त गर्ने दुई प्रकारका निष्ठा हुन्छन्। एउटा हो ज्ञानयोग र अर्को हो कर्मयोग। ज्ञानयोगमा लाग्नेहरू ध्यान र चिन्तनद्वारा भगवानलाई बुझ्ने कोसिस गर्छन्। कर्मयोगमा लाग्नेहरू भगवानको भक्ति भावनामा रहेर कर्म गर्छन्। कसैले पनि कर्म नगरी ज्ञान पाउन सक्दैन। ज्ञानले मात्रै जीवन पूर्ण हुँदैन। प्रत्येक मानिसले आफूलाई तोकिएको कर्म पूरा गर्नुपर्छ। कर्म नगरी फल माग्नु बेइमानी हो। तिमीले पनि आफूले पाएको कर्म गर। कर्म सबैले गर्नै पर्छ। कर्म नगरी त आफ्नो शरीरको पालन पोषण पनि गर्न सकिँदैन। अब भगवानले भन्न खोज्नुभएको के हो त्यसको अर्थलाई बुझौँ। श्रीकृष्ण भन्नुहुन्छ, भगवानलाई प्राप्त गर्ने दुई प्रकारका निष्ठा छन्। भगवानले भन्नुहुन्छ दुई प्रकारको निष्ठाद्वारा हामीले चाहिँ भगवानलाई प्राप्त गर्न सकिन्छ। एउटा हो ज्ञानयोग र अर्को हो कर्मयोग। अब ज्ञानयोग भनेको के हो? ज्ञानयोगमा लाग्नेहरू ध्यान र चिन्तनद्वारा भगवानलाई बुझ्ने कोसिस गर्छन्। ज्ञानयोगमा लाग्नेहरूले के गर्छन् भन्दा ध्यान गर्छन्, मेडिटेसन गर्छन् र चिन्तन गर्छन्। चिन्तनद्वारा भगवानलाई बुझ्ने कोसिस गर्छन्। कर्मयोगमा लाग्नेहरू भगवानको भक्ति भावनामा रहेर कर्म गर्छन्। अब कर्मयोगमा लाग्नेहरूले चाहिँ के गर्छन्? काम गर्छन्, कर्म गर्छन्, तर कर्म गर्दाखेरि भगवानको भक्ति भावनामा रहेर कर्म गर्छन्। कसैले पनि कर्म नगरी ज्ञान पाउन सक्दैन। भगवानले भन्नुभएको छ कर्म नगरी ज्ञान पाउन सक्दैन कसैले पनि। ज्ञानले मात्रै जीवन पूर्ण हुँदैन। ज्ञानले मात्रै जीवन पूर्ण हुँदैन। प्रत्येक मानिसले आफूलाई तोकिएको कर्म पूरा गर्नुपर्छ। हामी मान्छेहरूले सबैले आफूलाई तोकिएको कर्म चाहिँ पूरा गर्नुपर्छ भनेर भगवानले भन्नुभएको छ। कर्म नगरी फल माग्नु बेइमानी हो। तिमीले पनि आफूले पाएको कर्म गर। अर्जुनलाई भन्नुभएको छ आफूले कर्म गर भनेर भन्नुभएको छ। कर्म सबैले गर्नै पर्छ। कर्म नगरी त आफ्नो शरीरको पालन पोषण पनि गर्न सकिँदैन। आफ्नै शरीरलाई नै पाल्न सकिँदैन कर्म नगरेसम्म। अब अर्को पंक्ति पढौँ। वास्तवमा मानिस कर्म नगरी क्षणभर पनि बस्न सक्दैन। प्रकृतिका गुणका कारणले गर्दा मानिस केही न केही कर्म गर्न बाध्य हुन्छ। यसरी बाध्य भएर कर्म गर्नु नै पर्दा बुद्धिमान मानिस भगवानको शरणमा रहेर निष्काम कर्म गर्छ। निष्काम कर्म गर्दा व्यक्तिले फलको आश गर्दैन, केवल कर्म गर्छ। व्यक्तिले फलको आशलाई भगवानमा समर्पण गर्छ। व्यक्तिले निरन्तर कर्म गर्दै आफूलाई मुक्तिको बाटोमा लैजान्छ। सम्पूर्ण कर्मफललाई भगवानमा समर्पित गर्दै निरन्तर निष्काम भावले कर्म गर्नु नै कर्मयोग हो। कर्मयोग गर्ने व्यक्ति कर्मको फलप्रति आसक्ति राख्दैन र कर्मफलको इच्छा पनि गर्दैन। अब यसमा चाहिँ भगवानले के भन्न खोज्नुभएको बुझौँ। वास्तवमा मानिस कर्म नगरी क्षणभर पनि बस्न सक्दैन। कोही मान्छे पनि एकैछिन पनि बस्न सक्दैन केही न केही नगरिकन। प्रकृतिका गुणका कारणले गर्दा मानिस केही न केही कर्म गर्न बाध्य हुन्छ। मान्छेले केही न केही कर्म गरिरहन्छ। त्यो प्रकृतिको गुणले चाहिँ त्यसलाई बाध्य गराउँछ मान्छेलाई। यसरी बाध्य भएर कर्म गर्नु नै पर्दा बुद्धिमान मानिस भगवानको शरणमा रहेर निष्काम कर्म गर्छ। आखिर काम गर्नु नै छ, जसरी पनि गर्ने नै हो। सकाम कर्म गर्ने कि निष्काम कर्म गर्ने भन्ने हो। बुद्धिमान मान्छेले के गर्छ? भगवानको शरणमा रहेर निष्काम कर्म गर्छ। काम गर्नै परेपछि निष्काम कर्म गर्छ भगवानको शरणमा रहेर। निष्काम कर्म गर्दा व्यक्तिले फलको आश गर्दैन, केवल कर्म गर्छ। उसले चाहिँ भगवानको लागि काम गरेको हुन्छ, त्यही भएर फलको आश चाहिँ उसले गर्दैन, खालि कर्म गर्छ, आफ्नो कर्ममा ध्यान दिन्छ उसले, फलमा ध्यान दिन्न। व्यक्तिले फलको आशलाई भगवानमा समर्पण गर्छ, भगवानमा समर्पण गर्छ। व्यक्तिले निरन्तर कर्म गर्दै आफूलाई मुक्तिको बाटोमा लैजान्छ, आफू चाहिँ माथि बढ्दै जान्छ मुक्तिको बाटोमा, हैन। सम्पूर्ण कर्मफललाई भगवानमा समर्पित गर्दै निरन्तर निष्काम भावले कर्म गर्नु नै कर्मयोग हो। अब कर्मयोग भनेको के हो? जुन अध्याय 3 मा छ। कर्मयोग भनेको के हो? सम्पूर्ण कर्मफललाई, कर्मको फललाई भगवानमा समर्पित गर्दै निरन्तर निष्काम भावले कर्म गर्नु, आफ्नो कर्म गरिराख्नु, निष्काम भावले कर्म गर्नु भनेको कर्मयोग हो। कर्मयोग गर्ने व्यक्ति कर्मको फलप्रति आसक्ति राख्दैन र कर्मफलको इच्छा पनि गर्दैन।
उसले चाहिँ कर्मफलको इच्छा गर्दैन। अब यो पंक्तिमा भगवानले भनेको कुराहरू सुनेर अर्जुन छक्क परे अनि अर्जुनले प्रश्न सोधे भगवानलाई। अर्जुन, हे मधुसूदन, प्रत्येक मानिसले फलमा आसक्ति राखेर नै कर्म गरेको हुन्छ। फलको इच्छा बिना त कसैले कर्म गर्दैन। तपाईले निष्काम भावले कर्म गर्न भन्नुभयो, यो कसरी सम्भव छ? अब अर्जुनलाई चाहिँ अचम्म लाग्यो, भगवानले चाहिँ काम गर तर फलको आश नगर भन्दाखेरि अर्जुनलाई अचम्म लाग्यो अनि उनले प्रश्न सोधे भगवानलाई, प्रत्येक मानिसले फलमा आसक्ति राखेर कर्म गरेको हुन्छ, फलमा आसक्ति नराखिकन अथवा फलमा इच्छा नराखिकन कसैले कामै गर्दैन, तपाईले निष्काम भावले कर्म गर्न भन्नुभयो, यो कसरी सम्भव हुन्छ भनेर प्रश्न सोधे भगवानलाई। अब भगवानले के भन्नुहुन्छ हेरौँ अर्को पंक्तिमा। अब भगवानले अर्जुनलाई के उत्तर दिनुहुन्छ त्यो हेरौँ है त। यो भगवानले भन्नुभएको, सकाम कर्म गर्ने व्यक्ति फलको लोभी हुन्छ। उसले प्रत्येक कर्म निजी स्वार्थको लागि गर्छ। निजी स्वार्थको लागि कर्म गर्दा व्यक्ति कर्मको बन्धनमा बाँधिन्छ। व्यक्ति पापको भोगी हुन्छ। फलको इच्छामा रहेर कर्म गर्दा व्यक्ति लोभ, डर, त्रास, हार, जित, सफलता, असफलता, लाभ, हानि, चिन्ता, सुख, दुःख आदि जस्ता मनका विकारद्वारा घेरिन्छ। व्यक्तिले स्वतन्त्र रूपले कर्म गर्न पाउँदैन। स्वतन्त्र रूपले कर्म गर्न नपाउँदा व्यक्ति आफ्नो उद्देश्य प्राप्तिमा जीवनभरि असफल नै रहन्छ। व्यक्तिले चाहेको समयमा कर्मको फल प्राप्त गरेन भने उसमा क्रोध उत्पन्न हुन्छ। व्यक्तिले चाहेको समयमा कर्मको फल प्राप्त गर्यो भने उसमा लोभ उत्पन्न हुन्छ। क्रोध र लोभ दुवै अहंकारका परिपूरक हुन्। अहंकार ज्ञानको शत्रु हो। अहंकारले व्यक्तिमा भएको ज्ञानलाई ढाकिदिन्छ। ज्ञान ढाकिएपछि व्यक्तिले आफूलाई नै कर्ता मान्छ। यसरी सकाम कर्म गर्ने व्यक्तिले फल प्राप्त गरे पनि या नगरे पनि ऊ असफल नै रहन्छ। अब यहाँ चाहिँ भगवानले भन्न खोज्नुभएको के हो त्यो बुझौँ। सकाम कर्म गर्ने व्यक्ति फलको लोभी हुन्छ। उसले प्रत्येक कर्म निजी स्वार्थको लागि गर्छ। उसले चाहिँ कर्म गर्दा आफ्नो लागि मात्र गर्छ, आफूलाई मात्र देख्छ उसले। निजी स्वार्थको लागि कर्म गर्दा व्यक्ति कर्मको बन्धनमा बाँधिन्छ। ऊ चाहिँ व्यक्ति कर्मको बन्धनमा बाँधिन्छ। व्यक्ति पापको भोगी हुन्छ। व्यक्तिलाई पाप पनि लाग्छ, कर्म गर्दाखेरि पाप पनि लाग्न सक्छ। फलको इच्छामा रहेर कर्म गर्दा व्यक्ति लोभ, डर, त्रास, हार, जित, सफलता, असफलता, लाभ, हानि, चिन्ता, सुख, दुःख आदि जस्ता मनका विकारद्वारा घेरिन्छ। यो किन हुन्छ भन्दा उसले फलको आश गरेको हुन्छ, फल आउला कि नआउला, भविष्यमा के होला भन्ने किसिमको चिन्ताहरू उसलाई हुन्छ। उसलाई लोभ हुन्छ, डर हुन्छ, त्रास, हार, जित, हैन, सफलता, असफलता, यो सबै हुन्छ। उसले चाहिँ किनकि आफ्नो लागि कर्म गरेको हुन्छ, त्यही भएर उसले चाहिँ यस्तो मनको विकारहरूद्वारा घेरिन्छ। व्यक्तिले स्वतन्त्र रूपले कर्म गर्न पाउँदैन। यस्तो विकारहरू आएपछि ऊ स्वतन्त्र हुन्न, ऊ यस्तैमा अल्झिन्छ। यस्तो मनको भावनाहरू हुन्छ नि, जुन डर, त्रास, हार, जित, सफलता, असफलता, लाभ, हानि, चिन्ता, सुख, दुःख, हैन, यस्तो किसिमको भावनाहरूमा घेरेपछि ऊ स्वतन्त्र हुन्न। स्वतन्त्र रूपले कर्म गर्न नपाउँदा व्यक्ति आफ्नो उद्देश्य प्राप्तिमा जीवनभरि असफल नै रहन्छ। अब यस्तो व्यक्तिले के हुन्छ, आफ्नो उद्देश्य प्राप्त गर्न सक्दैन अनि उसले आफूलाई असफल ठान्छ। व्यक्तिले चाहेको समयमा कर्मको फल प्राप्त गरेन भने उसमा क्रोध उत्पन्न हुन्छ। यदि उसले काम गर्यो तर त्यसको फल पाएन भने उसमा क्रोध उत्पन्न हुन्छ। भनेको मतलब ऊ रिसाउँछ, चाँडै रिसाइहाल्छ, एकदम क्रोध हुन्छ। व्यक्तिले चाहेको समयमा कर्मको फल प्राप्त गर्यो भने उसमा लोभ उत्पन्न हुन्छ र यदि उसले फल पायो भने चाहिँ के हुन्छ भन्दा त्यसमा लोभ उत्पन्न हुन्छ। फेरि लोभ भनेको चाहिँ एडिक्सन जस्तै हो, उसले फेरि अर्को फल चाहिन्छ, फेरि उसलाई त्यसले पुग्दैन। अनि त्यसपछि के हुन्छ, क्रोध र लोभ दुवै अहङ्कारका परिपूरक हुन्। क्रोध र लोभले के हुन्छ, अहङ्कारलाई बढाउँछ। हाम्रो मनभित्र अहङ्कार हुन्छ नि, त्यसलाई बढाउँछ। अहङ्कार ज्ञानको शत्रु हो। हाम्रो मनमा ज्ञान हुन्छ नि, ज्ञानलाई चाहिँ अहङ्कारले ढाकिदिन्छ। अहङ्कार ज्ञानको शत्रु हो। अहङ्कारले व्यक्तिमा भएको ज्ञानलाई ढाकिदिन्छ। ज्ञान ढाकिएपछि व्यक्तिले आफूलाई नै कर्ता मान्छ। भनेको मतलब जब उसले ज्ञान ढाकिएको हुन्छ हैन, उसले चाहिँ आफूलाई नै सबैभन्दा ठुलो मान्छ, आफ्नै लागि काम गर्छ।
अनि मै हो, मैले गरेको भनेर हैन आफूलाई कर्ता मान्छ। यसरी सकाम कर्म गर्ने व्यक्तिले फल प्राप्त गरे पनि या नगरे पनि ऊ असफल नै रहन्छ। ऊ चाहिँ के हुन्छ? असफल नै रहन्छ। किनकि फल पायो भने उसमा लोभ हुन्छ र फल पाएन भने क्रोध हुन्छ, र क्रोध र लोभ दुईटामा जे भए पनि त्यसले बढाउने भनेको अहङ्कार नै हो। अहङ्कार बढेपछि के हुन्छ? अहङ्कारले ज्ञान ढाक्छ। ज्ञान ढाकेपछि मान्छे के हुन्छ? अज्ञानी हुन्छ, उसको बुद्धिको नाश हुन्छ। बुद्धिको नाश भएपछि ऊ असफल नै हुन्छ। यसरी चाहिँ भगवानले भन्नुभएको छ। अब हेरौँ, निष्काम कर्म गर्ने व्यक्तिले आफूलाई कर्ता मान्दैन। व्यक्तिले बुझेको हुन्छ कि सम्पूर्ण ब्रह्माण्ड, पृथ्वी र भौतिक शरीर भगवानले सृष्टि गर्नुभएको हो। प्रत्येक जीवले गर्ने कर्म भगवानको निरीक्षणमा भएको हुन्छ। मानिसले सबै काम स्वतन्त्र रूपले आफै गरे जस्तो ठाने पनि प्रत्येक कर्म भगवानको अधीनमा सम्पन्न भएको हुन्छ। व्यक्तिले बुझेको हुन्छ कि कर्म गराउने पनि भगवान हुनुहुन्छ, कर्म गर्ने पनि भगवान हुनुहुन्छ र स्वयं कर्म पनि भगवान नै हुनुहुन्छ। मानिस केवल कर्म गर्ने माध्यम मात्र हो। कर्म गरेपछि प्राप्त हुने फल पनि भगवानकै हातमा हुन्छ। व्यक्तिले कर्म मात्र गर्न सक्छ, तर कर्मको फलमा व्यक्तिको अधिकार हुँदैन। कर्मयोगीले भगवानमा श्रद्धा राख्दै ईर्ष्यामुक्त भएर आफ्नो कर्तव्य पूरा गर्छ। व्यक्तिले कर्ममा नै भगवानलाई देख्छ। भगवानले दिनुभएको ज्ञानलाई पालना गर्दै व्यक्ति कर्मको बन्धनबाट मुक्त हुन्छ। तर जसले भगवानले दिनुभएको ज्ञानलाई पालना गर्दैन र स्वतन्त्र रूपले आफैले काम गरिरहेको जस्तो ठान्छ, ऊ वास्तवमा मूर्ख हुन्छ। यस्तो व्यक्तिले कहिल्यै पूर्णता पाउन सक्दैन र सधैँ कर्मको बन्धनमा बाँधिरहन्छ। अब यसमा चाहिँ भगवानले भन्न खोज्नुभएको के हो हेरौँ हैन। यो चाहिँ एकदम गहिरो कुरो छ यहाँ। निष्काम कर्म गर्ने व्यक्तिले आफूलाई कर्ता मान्दैन। उसले चाहिँ हैन काम आफैले गर्छ तर आफूलाई कर्ता मान्दैन। हेरौँ है किन। व्यक्तिले बुझेको हुन्छ कि सम्पूर्ण ब्रह्माण्ड, पृथ्वी र भौतिक शरीर भगवानले सृष्टि गर्नुभएको हो। यो ब्रह्माण्डदेखि लिएर पृथ्वी, हाम्रो शरीरदेखि लिएर सबै कुराहरू भगवानको सृष्टि हो। प्रत्येक जीवले गर्ने कर्म भगवानको निरीक्षणमा भएको हुन्छ। जसले पनि जे कर्म गर्छ नि त्यो भगवानको निरीक्षणमा, भगवानको अन्डरमा भएको हुन्छ। मानिसले सबै काम स्वतन्त्र रूपले आफै गरे जस्तो ठाने पनि प्रत्येक कर्म भगवानको अधीनमा सम्पन्न भएको हुन्छ। मान्छेले चाहिँ सबै काम मैले गरेछु जस्तो ठान्छ, मैले आफैले गरेछु जस्तो ठान्छ, तर प्रत्येक काम चाहिँ भगवानको अधीनमा भएको हुन्छ। व्यक्तिले बुझेको हुन्छ कि कर्म गराउने पनि भगवान हुनुहुन्छ, कर्म गर्ने पनि भगवान हुनुहुन्छ र स्वयं कर्म पनि भगवान नै हुनुहुन्छ। यस्तो ज्ञानी व्यक्तिले के बुझेको हुन्छ, जोसँग ज्ञान हुन्छ उसले चाहिँ के बुझेको हुन्छ भन्दा कर्म गराउने पनि भगवान हुनुहुन्छ मानिसलाई, कर्म गर्ने पनि भगवान हुनुहुन्छ र स्वयं कर्म पनि भगवान नै हुनुहुन्छ, कर्म पनि भगवान नै हुनुहुन्छ। मानिस केवल कर्म गर्ने माध्यम मात्र हो। एउटा मान्छे छ नि जो, ऊ चाहिँ कर्म गर्ने माध्यम मात्रै हो, सबै काम भगवानले नै गर्ने हो। कर्म गरेपछि प्राप्त हुने फल पनि भगवानकै हातमा हुन्छ, फेरि त्यहाँबाट जे फल आउँछ त्यो पनि भगवानकै हातमा हुन्छ। व्यक्तिले कर्म मात्र गर्न सक्छ, तर कर्मको फलमा व्यक्तिको अधिकार हुँदैन, किनकि सम्पूर्ण कुरा भगवानको भएपछि हैन मान्छेको अथवा व्यक्तिको कसरी त्यसमा अधिकार हुन्छ। कर्मयोगीले भगवानमा श्रद्धा राख्दै ईर्ष्यामुक्त भएर आफ्नो कर्तव्य पूरा गर्छ। जो कर्मयोगी हुन्छ नि, जसले निष्काम कर्म गर्छ, उसले चाहिँ भगवानमा श्रद्धा राख्दै ईर्ष्या नगरिकन, कसैसँग पनि ईर्ष्या नगरिकन आफ्नो कर्तव्य पूरा गर्छ। व्यक्तिले कर्ममा नै भगवानलाई देख्छ। हेर्नु है त, जोसँग ज्ञान हुन्छ नि त्यो मान्छेले चाहिँ आफ्नै काममा भगवानलाई देख्छ। भगवानले दिनुभएको ज्ञानलाई पालना गर्दै व्यक्ति कर्मको बन्धनबाट मुक्त हुन्छ। ज्ञानलाई हैन, ज्ञानलाई पालना गर्छ, भगवानले दिनुभएको ज्ञानलाई पालना गर्दै व्यक्ति कर्मको बन्धनबाट मुक्त हुन्छ। तर जसले भगवानले दिनुभएको ज्ञानलाई पालना गर्दैन र स्वतन्त्र रूपले आफैले काम गरिरहेको जस्तो ठान्छ, ऊ वास्तवमा मूर्ख हुन्छ। ऊ मूर्ख किन हुन्छ भन्दा उसलाई थाहा हुन्न, जबकि सत्य कुरा के हो भन्ने कुरा थाहा हुन्न। उसले चाहिँ आफूलाई स्वतन्त्र भएको ठान्छ, तर स्वतन्त्र चाहिँ हुन्न, ऊ भगवानको अधीनमा चाहिँ हुन्छ, चाहे उसले भगवानलाई मानोस् या नमानोस्। यस्तो व्यक्तिले कहिले पूर्णता पाउन सक्दैन र सधैँ कर्मको बन्धनमा बाँधिरहन्छ।
जो मान्छेले भगवानलाई मान्दैन, मैले स्वतन्त्र रूपले आफै काम गर्छु भन्ने सोच्छ, ऊ चाहिँ मूर्ख हुन्छ र उसले चाहिँ आफ्नो काममा कहिल्यै पूर्णता पाउन सक्दैन र सधैँ कर्मको बन्धनमा बाँधिरहन्छ। अब हेरौँ, ज्ञानी मानिसले कर्म गर्छ तर कर्मको बन्धनमा बाँधिँदैन। व्यक्तिले सम्पूर्ण कर्मफलको इच्छा भगवानमा समर्पण गर्छ। व्यक्तिलाई बाहिरबाट हेर्दा उसले फलमा आसक्ति राखेर कर्म गरे जस्तो देखिन्छ, तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले गरिएको हुन्छ। व्यक्ति कर्मफलको बन्धनबाट माथि उठेर ज्ञानमा स्थित हुन्छ। व्यक्तिले कर्मफलको आसक्तिबाट रहित भएर समाज र लोक कल्याणको लागि काम गर्छ। व्यक्तिले आफ्नो मन र इन्द्रियलाई पूर्णतया आफ्नो वशमा राखेको हुन्छ। व्यक्तिले इन्द्रिय सुखको लागि मात्र कर्म गर्दैन। उसले ज्ञानद्वारा आफ्नो चेतनाको निरन्तर विकास गर्छ र स्वयंलाई चेतनाको उच्चतम स्तरमा लैजाने कोसिस गर्छ। यसमा भगवानले के भन्नु खोज्नु भएको छ त्यो हेरौँ है त। ज्ञानी मानिसले कर्म गर्छ तर कर्मको बन्धनमा बाँधिँदैन। ऊ चाहिँ कर्मको बन्धनमा बाँधिँदैन। व्यक्तिले सम्पूर्ण कर्मफलको इच्छा भगवानमा समर्पण गर्छ। व्यक्तिलाई बाहिरबाट हेर्दा उसले फलमा आसक्ति राखेर कर्म गरे जस्तो देखिन्छ, तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले गरिएको हुन्छ। व्यक्तिलाई बाहिरबाट अरू जस्तै देखिन्छ, तर उसको भित्र मन चाहिँ के हुन्छ भन्दा सही अरू मान्छेलाई राम्रो बाटोमा हिँडाउने उद्देश्यले गरिएको हुन्छ। जस्तै व्यक्ति कर्मफलको बन्धनबाट माथि उठेर ज्ञानमा स्थित हुन्छ। व्यक्तिले कर्मफलको आसक्तिबाट रहित भएर समाज र लोक कल्याणको लागि काम गर्छ। उसले चाहिँ के गर्छ, अरूको लागि पनि काम गर्छ। अब सकाम कर्म गर्ने व्यक्तिले चाहिँ आफ्नो लागि मात्र काम गर्छ होइन, निजी स्वार्थको लागि काम गर्छ। त्यही भएर उसलाई चाहिँ भगवान्ले लोभी भन्नुभएको हो। तर जसले निष्काम कर्म गर्छ नि उसले चाहिँ भगवान्लाई समर्पण गरेर काम गर्छ र समाज र लोक कल्याण र अरू मान्छेको लागि काम गर्छ, अरू मान्छेको हितको लागि काम गर्छ। व्यक्तिले आफ्नो मन र इन्द्रियलाई पूर्णतया आफ्नो वशमा राखेको हुन्छ, भनेको मतलब पुरै नियन्त्रण गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ। म आफ्नो मनलाई र इन्द्रियलाई, पाँचवटा इन्द्रियलाई कन्ट्रोल गरेको हुन्छ। व्यक्तिले इन्द्रिय सुखको लागि मात्र कर्म गर्दैन। उसले ज्ञानद्वारा आफ्नो चेतनाको निरन्तर विकास गर्छ र स्वयंलाई चेतनाको उच्चतम स्तरमा लैजाने कोसिस गर्छ। उसले चाहिँ के हुन्छ, आफूले ज्ञान प्राप्त गर्छ भगवानबाट अनि चेतनाको निरन्तर विकास गर्छ भनेको आफ्नो बुद्धि बढाउँछ के। उसले आफ्नो बुद्धिलाई बढाएपछि होइन आफ्नो चेतनाको उच्चतम स्तरमा लैजान्छ। जति माथिसम्म जान सक्छ नि यो बुद्धि त्यति माथिसम्म लैजान्छ अनि त्यो त्यहीँ बस्छ, बुझ्नुभयो नि? त्यो चेतनाको स्तर भन्छ त्यसलाई। चेतनाको उच्चतम स्तरमा लैजाने कोसिस गर्छ। जनक जस्ता राजाले पनि आफूलाई तोकिएको कर्म पुरा गरेका थिए। जनक मिथिलाका राजा थिए। उनले आफूलाई ज्ञानमा स्थिर गरेर सम्पूर्ण प्रजालाई निष्काम कर्मयोगको बाटोमा हिँड्ने प्रेरणा दिए। राजा भएको हुनाले उनले युद्ध पनि गर्नुपर्थ्यो र प्रजापालनको कर्तव्य पनि उनमा थियो। उनले निष्काम भावले कर्मयोग गर्दै आफूलाई मुक्तिको बाटोमा अग्रसर गराए। ठुला मानिसले जे जस्तो गर्छन् सामान्य मानिसले पनि त्यही सिक्छन्। त्यसैले कर्मयोगी मानिसले अरूलाई पनि भक्तिभावले कर्म गर्न सिकाउनुपर्छ, तर अरूको विश्वासमा ठेस भने लाग्न दिनु हुँदैन। अब भगवानले यहाँ के भन्नुभएको छ? भगवानले जनक राजाको उदाहरण दिनुभएको छ। यो हाम्रो लागि पनि गर्वको कुरा हो। गीतामा हैन श्रीकृष्ण भगवानले जनक राजाको उदाहरण दिनुभएको छ। जनक जस्ता राजाले पनि आफूलाई तोकिएको कर्म पुरा गरेका थिए। जनकले के गरेका थिए? आफूलाई तोकिएको कर्म पुरा गरेका थिए। जनक मिथिलाका राजा थिए। उनले आफूलाई ज्ञानमा स्थिर गरेर सम्पूर्ण प्रजालाई निष्काम कर्मयोगको बाटोमा हिँड्ने प्रेरणा दिए। उनले चाहिँ के गरे भन्दा मिथिलाका राजा जनकले आफूलाई ज्ञान पाए, पहिला भगवानबाट ज्ञान पाए अनि सम्पूर्ण प्रजालाई चाहिँ त्यो ज्ञान बाँडेर तिमीहरूले पनि निष्काम कर्म गर्नुपर्छ भनेर चाहिँ प्रेरणा दिए। त्यो बाटोमा हिँड्न प्रेरणा दिए राजाले। राजा भएको हुनाले उनले युद्ध पनि गर्नुपर्थ्यो र प्रजापालनको कर्तव्य पनि उनमा थियो। हेर्नु, अब युद्ध पनि गर्नुपर्थ्यो अनि प्रजापालनको कर्तव्य पनि थियो, तर पनि उनले ज्ञान पाएर होइन दुइटै गरे, युद्ध पनि गरे, आफ्नो कर्तव्य पनि पुरा गरे, आफ्नो ज्ञानमा पनि स्थिर भए, ज्ञान अरूलाई पनि दिए होइन, आफ्नो प्रजाहरूलाई पनि ज्ञान दिए अनि मुक्तिको बाटोमा अग्रसर भए उनी।
उनले निष्काम भावले कर्मयोग गर्दै आफूलाई मुक्तिको बाटोमा अग्रसर गराए। ठूला मानिसले जे जस्तो गर्छन्, सामान्य मानिसले पनि त्यही सिक्छन्। यो कुरा चाहिँ भगवानले अर्जुनलाई भन्नुभएको। अर्जुनले चाहिँ अब युद्ध गर्यो भने बल्ल पो अरूले त्यस्तो सिक्छन्, न त अर्जुन त युद्धबाट भाग्यो भने चाहिँ अरूले पनि त्यस्तै सिक्छन् फेरि। त्यसैले कर्मयोगी मानिसले अरूलाई पनि भक्तिभावले कर्म गर्न सिकाउनुपर्छ, तर अरूको विश्वासमा ठेस भने लाग्न दिनु हुँदैन। र भगवानले अर्जुनलाई मात्र भन्नुभएको होइन, हामीलाई पनि भन्नुभएको। अब हामीले चाहिँ यो ज्ञान पाएपछि के गर्नुपर्छ? कर्मयोगी मानिसले अरूलाई पनि भक्तिभावले कर्म गर्न सिकाउनुपर्छ। भगवानको भक्ति भावनामा रहेर कर्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ अरूलाई सिकाउनुपर्छ। तर कोही मान्छेले हुन्छन् कि अब त्यसको अब्जेक्सन गर्छन् होइन, तिनीहरूलाई चाहिँ अरूको विश्वासमा ठेस भने लाग्न दिनु हुँदैन भनेर भगवानले भन्नुभएको छ। आफूले सिकिसकेपछि यो कुरा अब सबैलाई थाहा हुन्न नि त, यो भनेको त एउटा गोप्य ज्ञान जस्तै हो। धेरै मान्छेले पढ्दैनन्, सिक्दैनन् र चासो पनि राख्दैनन्। त्यही भएर उनीहरूको विश्वासमा चाहिँ ठेस लाग्न दिन हुन्न। उनीहरूले चाहिँ अर्कै कुरा विश्वास गरेका हुन्छन् होइन, तर पनि उनीहरूलाई भक्तिभावले काम गर्नु चाहिँ सिकाउनुपर्छ भनेर भगवानले भन्नुभएको छ। अब अर्को पढौँ, कर्म यज्ञ भनेर छ होइन। भगवानले चाहिँ यो श्लोक श्लोकमा भन्नुभएको छ है। हामीले चाहिँ सजिलो होस्, तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर यसरी प्याराग्राफ होइन अथवा पङ्क्तिमा चाहिँ लिएर आएको हो। अब यो पढ्न सुरु गरौँ। अब म तिमीलाई यज्ञको बारेमा केही भन्छु। सृष्टिको सुरुवात हुनभन्दा पहिला ब्रह्माले विष्णु भगवानको पूजा गर्नुभयो। यज्ञमा सन्तुष्ट हुनुभएपछि विष्णु भगवानले ब्रह्मालाई सृष्टि गर्न आशीर्वाद दिनुभयो। त्यसपछि भगवान विष्णुले वेदहरूको उत्पन्न गर्नुभयो। वेद ज्ञानको भण्डार हो। वेदमा कर्म र यज्ञका विधानहरू छन्। वेद साक्षात् भगवानबाट उत्पन्न भएकोले भगवानको प्रत्यक्ष सम्बन्ध वेदसँग छ। वेदले सिकाए जस्तै यज्ञ कर्म गरेमा भगवानलाई पाउन सकिन्छ। भगवान स्वयं सर्वव्यापी रूपले यज्ञरूपी कर्ममा नै अवस्थित हुनुहुन्छ। अब हेरौँ है यहाँ के भन्नुहुन्छ भगवानले। अब म तिमीलाई यज्ञको बारेमा केही भन्छु। भगवानले चाहिँ यज्ञको बारेमा केही सिकाउनुहुन्छ। सृष्टिको सुरुवात हुनभन्दा पहिला ब्रह्माले विष्णु भगवानको पूजा गर्नुभयो। यज्ञमा सन्तुष्ट हुनुभएपछि विष्णु भगवानले ब्रह्मालाई सृष्टि गर्न आशीर्वाद दिनुभयो। ब्रह्माले चाहिँ विष्णु भगवानको पूजा गर्नुभयो होइन, तपस्या गर्नुभयो। त्यसपछि विष्णु भगवानले चाहिँ ब्रह्मालाई होइन आशीर्वाद दिनुभयो अनि ब्रह्माले चाहिँ पुरै सृष्टिको रचना गर्नुभयो। त्यसपछि भगवान विष्णुले वेदहरूको उत्पन्न गर्नुभयो। भगवानले चाहिँ वेदहरू बनाउनु भयो, आफूले उत्पन्न गर्नुभयो। वेद ज्ञानको भण्डार हो। वेदमा कर्म र यज्ञका विधानहरू छन्। कर्म कसरी गर्ने, यज्ञ कसरी गर्ने भन्ने कुराहरू सबै वेदमा दिइएका छन्। वेद साक्षात् भगवानबाट उत्पन्न भएकोले भगवानको प्रत्यक्ष सम्बन्ध वेदसँग छ। भनेपछि भगवानको सम्बन्ध केसँग छ? वेदसँग छ। किनकि वेद भगवानबाटै उत्पन्न भएको हो। वेदले सिकाए जस्तै यज्ञ कर्म गरेमा भगवानलाई पाउन सकिन्छ। भगवान स्वयं सर्वव्यापी रूपले यज्ञरूपी कर्ममा नै अवस्थित हुनुहुन्छ। भगवान चाहिँ के हुनुहुन्छ? यज्ञरूपी कर्ममा अवस्थित हुनुहुन्छ। अब यो अलिकति बुझ्न तपाईँलाई गाह्रो भयो होला होइन। यज्ञरूपी कर्म भनेको के हो भन्दा हामीले जुन कर्म गर्छौँ नि, हो त्यो कर्मलाई नै यज्ञ मानिन्छ के, कर्मलाई नै यज्ञरूपी मानिन्छ। अनि त्यो यज्ञरूपी कर्ममा भगवान विष्णु चाहिँ त्यसमा सर्वव्यापी रूपले अवस्थित हुनुहुन्छ। त्यसैले तिमीले यो कर्म मैले मेरो लागि गरेको होइन, विष्णु भगवानको लागि गरेको हो भन्ने सोच। कर्मलाई नै तिमीले यज्ञ ठान। यज्ञका रूपमा कर्म गर्दा तिमी कर्मको बन्धनबाट मुक्त हुनेछौ। तिमीले देवताहरूको लागि पनि यज्ञ गर। देवताहरूले जीवनमा आवश्यक पर्ने सबै वस्तुहरूको परिपूर्ति गर्ने अधिकार पाएका हुन्छन्। तिमीले यज्ञद्वारा देवताहरूलाई खुसी बनाएमा उनीहरूले तिमीलाई आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु दिनेछन्। यसरी मानिस र देवताहरूका बीचमा पारस्परिक सम्बन्ध बन्नेछ। अब यसमा भगवानले के भन्नुभयो भन्दा, त्यसैले तिमीले यो कर्म गर्दा मैले मेरो लागि गरेको होइन, विष्णु भगवानको लागि गरेको हो भन्ने सोच। हामीले कर्म गर्दा विष्णु भगवानको लागि गरेको हो भन्ने सोच्नु पर्यो। कर्मलाई नै तिमीले यज्ञ ठान। हामीले जे काम गर्छौँ नि, हो त्यो कामलाई नै हामीले यज्ञ ठान्ने हो के। र त्यो काम चाहिँ निष्काम कर्म हुन पर्यो। फेरि निष्काम कर्म हामी चाहिँ भगवान विष्णुको लागि गरेको कर्म हुन पर्यो।
हामीले आफ्नो स्वार्थको लागि गरेको कर्म होइन कि विष्णु भगवानको लागि गरेको कर्म चाहिँ के हो? निष्काम कर्म हो। र त्यो निष्काम कर्म नै यज्ञ हो। बुझ्नुभयो नि? हो, त्यो नै यज्ञ हो। यज्ञका रूपमा कर्म गर्दा तिमी कर्मको बन्धनबाट मुक्त हुनेछौ। आफ्नो कर्मलाई यज्ञ मानेर गर्नुभयो भने यज्ञको कर्मबाट मुक्त हुनेछौ भनेर भगवानले भन्नुभएको छ। तिमीले देवताहरूको लागि पनि यज्ञ गर। विष्णु भगवानको लागि त गर्ने नै हो, सम्पूर्ण कामहरू त विष्णु भगवानकै लागि गर्ने हो, तर देवताहरूको लागि पनि यज्ञ गर। देवताहरूले जीवनमा आवश्यक पर्ने वस्तुहरूको परिपूर्ति गर्ने अधिकार पाएका हुन्छन्। अब मानिस जीवनलाई चाहिँ धेरै कुराहरू चाहिन्छ नि, जस्तै अन्न चाहिन्छ खानको लागि होइन, अनि धन सम्पत्ति चाहिन्छ, पैसा चाहिन्छ। त्यो वस्तुहरू परिपूर्ति कसले गर्छन्? देवताहरूले गर्छन्। तिमीले यज्ञद्वारा देवताहरूलाई खुसी बनाएमा उनीहरूले तिमीलाई आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु दिनेछन्। मानिसलाई चाहिँ बाँच्नको लागि चाहिने हरेक वस्तुहरू दिनेछन् देवताहरूले। यसरी मानिस र देवताहरूका बीचमा पारस्परिक सम्बन्ध बन्नेछ। अब कसरी सम्बन्ध बन्छ भन्दा मानिसले चाहिँ देवताहरूको यज्ञ गर्नु पर्यो, अनि त्यसपछि देवताहरूले चाहिँ मानिसको चाहिँ वस्तुहरू, उसको जीवनमा चाहिने आवश्यक वस्तुहरूको परिपूर्ति गरेपछि दुईजनाको बीचमा के हुन्छ? पारस्परिक सम्बन्ध बन्छ। संसारका सबै जीवहरू अन्नकै कारणले जीवित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञ सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। यस्तो प्रक्रियापछि मात्र जीवले भोजन गर्न पाउँछन्। भोजन सबैभन्दा पहिला भगवानलाई चढाएर मात्र खानुपर्छ। जसले भगवान र देवतालाई अर्पण नगरी भोजन खान्छ उसले वास्तवमा पाप खाइरहेको हुन्छ। अब भगवानले चाहिँ यसमा के भन्नुभयो भन्दा संसारका सबै जीवहरू अन्नकै कारणले जीवित छन्। सबैले अन्न खाएर जीवित हुन्छन् सबै। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञ सम्पन्न गर्नाले वर्षा हुन्छ। मान्छेले यज्ञ गर्यो भने वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। र यज्ञ चाहिँ के हुन्छ? निर्धारित कर्म गरेपछि त्यो नै यज्ञ हुन्छ। यस्तो प्रक्रियापछि मात्र जीवले भोजन गर्न पाउँछ। मान्छेले चाहिँ के हुन्छ? त्यसपछि बल्ल अन्न भएपछि, यज्ञ गरेपछि अन्न आउँछ, अन्न भएपछि भोजन गर्न पाउँछ। भोजन सबैभन्दा पहिला भगवानलाई चढाएर मात्र खानुपर्छ। भगवानलाई चढाएर खानुपर्छ। जसले भगवान र देवतालाई अर्पण नगरी भोजन खान्छ उसले वास्तवमा पाप खाइरहेको हुन्छ। उसले के हुन्छ? पाप खाइरहेको हुन्छ भनेर भगवानले भन्नुभयो। वेदहरूले भने जस्तै मानिसले कर्मको फलमा आसक्ति नराखी आफ्नो कर्म निरन्तर गर्नुपर्छ। इन्द्रिय सुख पाउनको लागि मात्र कर्म गर्नु हुँदैन। यसो गर्नाले मानिसको जीवन पापपूर्ण हुन्छ र उसको जीवन इन्द्रिय सुखको पछि लाग्दैमा व्यर्थ जान्छ। जसले मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्दै भगवानको भक्तिमा रहेर कर्म गर्छ ऊ श्रेष्ठ मानिन्छ। तर जसले कर्मेन्द्रियहरूलाई त नियन्त्रणमा राखेको छ तर उसको मनले सधैँ इन्द्रिय सुखको बारेमा चिन्तन गर्छ भने उसले आफैलाई धोका दिइरहेको हुन्छ। अब यसमा भगवानले के भन्न खोज्नुभएको त्यो हेरौँ। वेदहरूले भने जस्तै मानिसले कर्मको फलमा आसक्ति नराखी आफ्नो कर्म निरन्तर गर्नुपर्छ। यो कुरा चाहिँ हामीलाई वेदले सिकाएको रहेछ। कर्मको फलमा आसक्ति नराखी आफ्नो काम निरन्तर गर्नु। इन्द्रिय सुख पाउनको लागि मात्र कर्म गर्नु हुँदैन। हामीले आफ्नो इन्द्रिय सुख पाउनको लागि मात्रै कर्म गर्नु हुँदैन। यसो गर्नाले मानिसको जीवन पापपूर्ण हुन्छ र उसको जीवन इन्द्रिय सुखको पछि लाग्दैमा व्यर्थ जान्छ। मान्छे चाहिँ के हुन्छ? पापी हुन्छ यस कारणले, र इन्द्रिय सुख चाहिँ जीवनभरि हैन यसकै पछि लागिरहन्छ। जसले मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्दै भगवानको भक्तिमा रहेर कर्म गर्छ, आफ्नो मनद्वारा हैन कर्मेन्द्रियहरूलाई र इन्द्रियहरूलाई नियन्त्रणमा राख्छ र भगवानको भक्तिमा रहेर कर्म गर्छ, ऊ श्रेष्ठ मानिन्छ। तर जसले कर्मेन्द्रियहरूलाई त नियन्त्रणमा राखेको छ, आफ्नो कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राखेको छ, तर उसको मनले सधैँ इन्द्रिय सुखको बारेमा चिन्तन गर्छ। उसले चाहिँ के गर्छ? उसको मनबाट चाहिँ खालि इन्द्रिय सुख मात्रै भोग गर्न खोज्छ भने उसले आफैलाई धोका दिइरहेको हुन्छ। कन्ट्रोल पनि गर्न खोज्छ तर भित्रबाट फेरि त्यो पनि सुख पनि गर्न खोज्छ भने उसले चाहिँ आफैलाई धोका दिइरहेको हुन्छ। अब भगवानले के भन्नुहुन्छ? यो ब्रह्माण्डमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन।
यो लोकमा मलाई कुनै वस्तुको चाहना छैन र आवश्यकता पनि छैन, तर पनि म आफ्नो कर्म निरन्तर गरिरहन्छु। यदि मैले मेरो कर्म नगरे सारा मानिसले त्यही सिक्नेछन् र अल्छी बन्नेछन्। उनीहरूको शान्तिको नाश हुनेछ र सबै मानिसहरू नष्ट हुनेछन्। मैले जस्तै गरेर प्रत्येक मानिसले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्य पालनको कामलाई छोडेर भाग्नु हुँदैन। व्यक्तिले भगवानको भक्तिमा रहेर कर्म गर्नुपर्छ। कर्मलाई नै धर्म मान्नुपर्छ। मानिसले अरूको कर्मलाई राम्रो देखेर आफ्नो कर्मको त्याग गर्छ र अरू मानिस हिँडेको बाटोमा हिँड्न खोज्छ। यस्तो व्यक्तिले आफ्नो उद्देश्य प्राप्तिमा कहिले सफलता पाउँदैन। अरूको धर्ममा लागेर राम्ररी काम गर्नुभन्दा आफ्नै धर्ममा रहेर त्रुटिपूर्ण तरिकाले भए पनि कर्म गर्नु राम्रो हुन्छ। कर्म नै धर्म हो, अरूको धर्ममा लाग्नु हुँदैन। अब यहाँ चाहिँ भगवानले के भन्नुहुन्छ भन्दा यो ब्रह्माण्डमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। भगवानमा चाहिँ यसमा के छ? कर्तव्य छैन ब्रह्माण्डमा। यो लोकमा मलाई कुनै वस्तुको चाहना पनि छैन र आवश्यकता पनि छैन। भगवानलाई न चाहना छ न आवश्यकता छ, तर पनि म आफ्नो कर्म निरन्तर गरिरहन्छु। तर पनि भगवानले आफ्नो कर्म गरिरहनुहुन्छ। यदि मैले मेरो कर्म नगरे सारा मानिसले त्यही सिक्नेछन् र अल्छी बन्नेछन्। यदि भगवानले नै काम गर्नु भएन भने मान्छेहरूले त्यही भगवानकै सिक्नेछन्, हामीले पनि किन गर्ने भन्ने सिक्नेछन् र सबै अल्छी बन्नेछन्। उनीहरूको शान्तिको नाश हुनेछ र सबै मानिसहरू नष्ट हुनेछन्। अब कर्म नै नगरेपछि सबैको शान्तिको नाश त हुन्छ हुन्छ, मानिसहरूको नष्ट पनि हुन्छ। मैले जस्तै गरेर प्रत्येक मानिसले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। हामीले पनि आफ्नो काम कसरी गर्ने, आफ्नो कर्तव्य कसरी पुरा गर्ने भन्ने कुरा भगवानबाटै सिक्न पर्छ। कर्तव्य पालनको कामलाई छोडेर भाग्नु हुँदैन। यदि भगवानले अब यत्रो ब्रह्माण्ड बनाउनु भयो, पृथ्वी बनाउनु भयो, हामीलाई बनाउनु भयो, अब बिचमा छोडेर भाग्नु भयो भने के हुन्छ? हामी त एकैछिनमा एक घन्टामा हामी नाश हुन्छौँ। एक घन्टा होइन, एक सेकेन्ड पनि लाग्दैन। त्यही भएर हामीले पनि आफ्नो कर्तव्य पालनको कामलाई छोडेर भाग्नु हुँदैन। व्यक्तिले भगवानको भक्तिमा रहेर कर्म गर्नुपर्छ। कर्मलाई नै धर्म मान्नुपर्छ। मानिसले अरूको कर्मलाई राम्रो देखेर आफ्नो कर्म त्याग गर्छ र अरू मानिस हिँडेको बाटोमा हिँड्न खोज्छ। हो, यो चाहिँ गर्न भएन हामीले। अब अरूले राम्रो कर्म गरेछ अथवा यो कर्म गरेछ भन्दैमा हामी चाहिँ त्यसमा लाग्न भएन। आफ्नो कर्मलाई चाहिँ चिनेर अनि आफ्नो कर्म चाहिँ गर्ने हो हामीले। हामी चाहिँ आफ्नै कर्मको बाटोमा हिँड्नुपर्छ। यस्तो व्यक्तिले आफ्नो उद्देश्य प्राप्तिमा कहिले सफलता पाउँदैन। जो मान्छे अरूको कर्ममा हिँड्छ नि, अरूको बाटोमा हिँड्छ, उसले चाहिँ सफलता कहिले पनि पाउँदैन। अरूको धर्ममा लागेर राम्ररी कर्म गर्नुभन्दा आफ्नै धर्ममा रहेर त्रुटिपूर्ण तरिकाले भए पनि कर्म गर्नु राम्रो हो। बरु अरूको कर्ममा गर्नुभन्दा आफ्नै कर्म गर्ने होइन, त्यो पनि त्रुटिपूर्ण तरिकाले भए पनि गर्नु बरु राम्रो हो अरूको धर्ममा लाग्नुभन्दा। कर्म नै धर्म हो। भगवान्ले भन्नुभएको छ कर्म नै धर्म हो, अरूको धर्ममा लाग्नु हुँदैन। यो चाहिँ भगवान्ले अर्जुनलाई भन्नुभएको हो। अर्जुनले चाहिँ सन्यासी लिन्छु मैले भनेको थिएँ होइन, त्यसमा चाहिँ अर्जुन जान भएन। अर्जुन चाहिँ योद्धा हो, त्यसैले उसले चाहिँ युद्ध नै गर्न पर्यो, चाहे जस्तो सुकै अवस्था होस्। अब हामीले काम, क्रोध र लोभको बारेमा पढ्छौँ होइन। हेरौँ भगवान कृष्णले के भन्नुभएको छ काम, क्रोध र लोभको बारेमा। काम, क्रोध र लोभ यी तीन नरकका मुख्य ढोकाहरू हुन्। यी तीन मनका विकारहरू हुन् जसले मनलाई पूर्ण रूपले नियन्त्रण गरेको हुन्छ। यी तीन मनका विकार अज्ञानताबाट उत्पन्न भएका हुन्छन्। अज्ञानताबाट उत्पन्न भएका यस्ता विकारलाई ज्ञानद्वारा नाश गर्न सकिन्छ। व्यक्तिले ज्ञानद्वारा यस्ता मनका विकारलाई नाश गर्नुपर्छ। मानिसले यस्ता विकारलाई नाश गर्न नसकेमा यिनै विकारले व्यक्तिको मनलाई जीवनभरि नियन्त्रण गर्छन्। व्यक्ति स्वतन्त्र हुन पाउँदैन। व्यक्तिले काम, क्रोध र लोभको अधीनमा रहेर जीवनभरि दुःख कष्ट भोग्छ। व्यक्तिले आफूलाई अज्ञानताको कारणले शरीर ठान्छ। आफूलाई शरीर ठान्दा शरीरभित्र रहेको मन र बुद्धि पनि मै हुँ भन्ने ठान्छ। व्यक्तिले आत्मज्ञानद्वारा स्वतन्त्रता नपाएको हुनाले जीवनभरि मन र बुद्धिको अधीनमा बस्छ। मन र बुद्धिले जे गर्न भन्यो जीवनभरि त्यही गरिरहन्छ। अब भगवानले यसमा के भन्नुभयो? काम, क्रोध र लोभ यी तीन नरकका मुख्य ढोकाहरू हुन्। नरक जाने कसैलाई इच्छा छ भने ढोकाहरू चाहिँ खुल्ला छ। कहाँबाट भन्दा काम, क्रोध र लोभबाट, यो तिनवटा चिजबाट।
यी तीन मनका विकारहरू हुन् जसले मनलाई पूर्ण रूपले नियन्त्रण गरेको हुन्छ। यी तीनटैले चाहिँ मनलाई नियन्त्रण गरेको हुन्छ। यी तीन मनका विकार अज्ञानताबाट उत्पन्न भएका हुन्छन्। मान्छेलाई ज्ञान नभएको कारणले चाहिँ यो मनमा उत्पन्न भएको हुन्छ। अज्ञानताबाट उत्पन्न भएका यस्ता विकारलाई ज्ञानद्वारा नाश गर्न सकिन्छ। जुन अज्ञानताबाट आउँछ उसलाई चाहिँ ज्ञानबाट नाश गर्न सकिन्छ, ज्ञानद्वारा। व्यक्तिले ज्ञानद्वारा यस्ता मनका विकारलाई नाश गर्नुपर्छ। व्यक्तिले चाहिँ के गर्नुपर्छ? ज्ञान प्राप्त गर्नुपर्छ। ज्ञान प्राप्त गरेपछि यी विकारहरू आफै हट्छन्, यिनीहरू चाहिँ नाश हुन्छन्। मानिसले यस्ता विकारलाई नाश गर्न नसकेमा यिनै विकारले व्यक्तिको मनलाई जीवनभरि नियन्त्रण गर्छन्। यदि व्यक्तिले नाश गर्न सकेन भने उसको मनलाई चाहिँ यिनीहरूले चाहिँ यो तिनटाले काम, क्रोध र लोभले जिन्दगीभरि नियन्त्रण गर्छन्। व्यक्ति स्वतन्त्र हुन पाउँदैन। व्यक्तिले काम, क्रोध र लोभको अधीनमा रहेर जीवनभरि दुःख कष्ट भोग्छ। उसले चाहिँ के हुन्छ? दुःख पाउँछ काम, क्रोध र लोभको अधीनमा रहेर। व्यक्तिले आफूलाई अज्ञानताको कारणले शरीर ठान्छ। आफूलाई शरीर ठान्दा शरीरभित्र रहेको मन र बुद्धि पनि मै हुँ भन्ने ठान्छ। व्यक्तिले आत्मज्ञानद्वारा स्वतन्त्रता नपाएको हुनाले जीवनभरि मन र बुद्धिको अधीनमा बस्छ। उसले चाहिँ के हुन्छ? आत्मज्ञान पाएको हुन्न, त्यही भएर आत्माको अधीनमा बस्नुको साटो मन र बुद्धिमा बस्छ। अनि आफ्नो शरीरलाई नै म शरीर हो भन्ने ठान्छ, म आत्मा हो भन्ने कुरो उसलाई थाहा हुन्न। मन र बुद्धिले जे गर्न भन्यो जीवनभरि त्यही गरिरहन्छ। ऊ चाहिँ मन र बुद्धिले नियन्त्रण गरेको हुन्छ त्यस्तो मान्छेलाई। मानिसलाई पाप कर्ममा लैजाने मुख्य तत्त्व भनेको काम वासना हो। यसलाई मैथुन पनि भनिन्छ। मानिस संसारमा आउनभन्दा पहिला पवित्र हुन्छ। संसारमा आएपछि ऊ काम वासनासँग परिचित हुन्छ। पछि काम वासना क्रोधमा परिवर्तन हुन्छ। काम वासना पुरा नहुँदा क्रोधमा परिवर्तन हुन्छ। काम वासना केही क्षणको लागि पुरा भएमा लोभमा परिवर्तन हुन्छ। लोभले व्यक्तिलाई वासनामा बाँधेर राख्छ। व्यक्तिले जति काम वासनाको भोग गर्दै जान्छ त्यति नै उसको मनमा वासना बढ्दै जान्छ। अनन्तकालसम्म पनि काम वासनाको भावना तृप्त हुँदैन। यसैलाई तृप्त गर्नको लागि जीवले अनेकौं जन्म लिन्छ, तर प्रत्येक जन्ममा जीवले आफूलाई शरीर ठान्छ अनि काम वासनामै संलग्न हुन्छ। यसरी काम वासना र यसबाट उत्पन्न भएका विकार क्रोध र लोभ अज्ञानताको मुख्य जड बनिदिन्छ। अब भगवानले के भन्नुभएको छ यसमा? मानिसलाई पाप कर्ममा लैजाने मुख्य तत्त्व भनेको काम वासना हो। काम वासनाले चाहिँ मान्छेलाई पापमा लैजान्छ। मानिस संसारमा आउनभन्दा पहिला पवित्र हुन्छ। मान्छे के हुन्छ? पहिला पवित्र हुन्छ। संसारमा आएपछि ऊ काम वासनासँग परिचित हुन्छ। पछि काम वासना क्रोधमा परिवर्तन हुन्छ। हेर्नु है त, अब यहाँ भगवानले के भन्नुहुन्छ? काम वासना पुरा नहुँदा क्रोधमा परिवर्तन हुन्छ, हैन? यदि पुरा भएन भने क्रोधमा परिवर्तन हुन्छ र काम वासना केही क्षणको लागि पुरा भएमा लोभमा परिवर्तन हुन्छ। र लोभ भनेको के हो? एडिक्सन भन्न खोजेको, एडिक्सन जस्तै हो है त लोभ भनेको। काम वासना पुरा भएन भने क्रोधमा परिवर्तन हुन्छ, मान्छे एकदमै रिसाउँछ, त्यसलाई कसरी पुरा गरौँ भन्ने हुन्छ। र केही क्षणको लागि पुरा भयो भने त्यो चाहिँ शान्त हुनुको सट्टा झन् एडिक्सनमा फसाउँछ, झन् लोभमा परिवर्तन हुन्छ। लोभले व्यक्तिलाई वासनामा बाँधेर राख्छ। लोभले के गर्छ? मान्छेलाई एडिक्सनमा फसाउँछ। व्यक्तिले जति काम वासनाको भोग गर्दै जान्छ त्यति नै उसको मनमा वासना बढ्दै जान्छ। झन् भोग गर्दै गएपछि झन् शान्त हुँदै जानुपर्ने हो, तर बढ्दै जान्छ। अनन्तकालसम्म पनि काम वासनाको भावना तृप्त हुँदैन। यो चाहिँ पछिसम्म पनि यो कहिल्यै मान्छे काम वासना भोगेर अगाउन्न, होइन, कहिले तृप्त हुँदैन। यसैलाई तृप्त गर्नको लागि जीवले अनेकौँ जन्म लिन्छ र के हुन्छ? मान्छे जन्म मृत्युको चक्रमा पर्छ नि, चाहिँ काम वासनाले गर्दा हो। यो भनेको त्यति खतरनाक चिज हो काम वासना भनेको। तर प्रत्येक जन्ममा जीवले आफूलाई शरीर ठान्छ अनि काम वासनामै संलग्न हुन्छ। तर प्रत्येकचोटि ऊ जन्मिन्छ, उसले चाहिँ आफूलाई शरीर ठान्छ अनि काम वासनामै संलग्न हुन्छ। अनि काम वासना के हुन्छ? कहिले तृप्त हुन्न र त्यसलाई तृप्त गर्नको लागि उसले चाहिँ फेरि अर्को जन्म लिन्छ, त्यसमा पनि तृप्त हुन्न, फेरि उसले अर्को जन्म लिन्छ, त्यसमा पनि हुन्न, फेरि उसले अर्को जन्म लिन्छ, जन्म मृत्युको चक्रमा घुमिरहन्छ। यसरी काम वासना र यसबाट उत्पन्न भएका विकार क्रोध र लोभ अज्ञानताको मुख्य जड बनिदिन्छ। काम, क्रोध र लोभले ज्ञानलाई ढाकिदिन्छ, ज्ञान ढाकेर अज्ञानता फैलाउँछ मान्छेमा।
जसरी ऐनालाई धुलोले ढाकेको हुन्छ, त्यसरी काम वासनाले पवित्र आत्मालाई ढाकेको हुन्छ। काम वासनाको भावना कहिले सकिँदैन। यो सधैँ बलिरहने आगो जस्तै हो। यो कहिले सन्तुष्ट हुँदैन। काम वासनाले आत्मज्ञानलाई नष्ट गर्छ। यसले मानिसको मन र बुद्धिलाई आफ्नो वशमा लिन्छ र इन्द्रियहरूद्वारा प्रकट हुन्छ। यसले वास्तविक ज्ञानलाई ढाकिदिन्छ र यसैबाट मोह उत्पन्न हुन्छ। काम वासना मानिसको सबैभन्दा ठुलो शत्रु हो। अब भगवानले चाहिँ यसमा के भन्न खोज्नुभयो भन्दा, जसरी ऐनालाई धुलोले ढाकेको हुन्छ नि, एउटा ऐना हुन्छ, ऐनालाई धुलोले ढाकेको हुन्छ, त्यसरी नै काम वासनाले पवित्र आत्मालाई ढाकेको हुन्छ। यो काम वासनाको कारणले नै म आत्मा हो भन्ने कुरा चाहिँ हामीले जान्दैनौँ। केले ढाकेको हुन्छ? काम वासनाले। काम वासनाको भावना कहिल्यै सकिँदैन र यो यस्तो भावना हो कि यो कहिल्यै पनि सकिँदैन, चाहे पुरा होस् या नहोस्, कहिल्यै सकिँदैन। यो सधैँ बलिरहने आगो जस्तै हो, सधैँ बलिरहने, कहिले ननिभ्ने आगो जस्तै हो। यो कहिले सन्तुष्ट हुँदैन। काम वासनाले आत्मज्ञानलाई नष्ट गर्छ। हाम्रो यदि आत्मज्ञान हामीलाई आउन थाल्यो भने पनि काम वासनाले नष्ट गरिदिन्छ। यसले मानिसको मन र बुद्धिलाई आफ्नो वशमा लिन्छ, मानिसको मन र बुद्धिमा कब्जा गर्छ काम वासनाले र इन्द्रियहरूद्वारा प्रकट हुन्छ। के हुन्छ? यो प्रकट हुन्छ हाम्रो शरीरमा। यसले वास्तविक ज्ञानलाई ढाकिदिन्छ र यसैबाट मोह उत्पन्न हुन्छ। हामीभित्र भएको ज्ञानलाई ढाकिदिन्छ काम वासनाले, अनि यसबाट मोह उत्पन्न हुन्छ। काम वासना मानिसको सबैभन्दा ठुलो शत्रु हो। र सबैभन्दा ठुलो शत्रु किन भन्दा यसले चाहिँ मान्छेलाई जन्म मृत्युको चक्रमा पारिदिएको चाहिँ काम वासनाले गर्दा हो। मान्छे चाहिँ के हुन्छ, अब एउटा जीवनमा उसले काम वासनालाई पुरा गर्न खोज्छ, तर जति पुरा गर्न खोजे पनि पुरै हुन्न। उसले त्यो पुरा गर्नको लागि अर्को जन्म लिन्छ, अनि त्यो जन्ममा पनि पुरै हुन्न, फेरि अर्को जन्म लिन्छ, फेरि त्यसमा पनि पुरा हुन्न, फेरि अर्को जन्म लिन्छ, अर्को जन्म लिन्छ, अर्को जन्म लिन्छ, गर्दा गर्दै मान्छे चाहिँ यो भौतिकतामा भट्केको भट्कै गर्छ। यो चाहिँ केले गर्दा? काम वासनाले गर्दा। त्यही भएर भगवान्ले भन्नुभएको छ, काम वासना मानिसको सबैभन्दा ठुलो शत्रु हो। भागवत गीताको कर्मयोग नामको अध्याय 3 यही सकिएको छ। अब अर्को क्लासमा हामीले अध्याय 4 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।